नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा। आजको भिडियोमा हामी शिक्षक सेवा र शिक्षक लाइसेन्सको तयारीका लागि महत्त्वपूर्ण रहने बहुवैकल्पिक प्रश्नहरू 10वटा लिएर आएका छौँ। यो चाहिँ भाग 1मा हामी शिक्षण प्रविधि र सिद्धान्तमा आधारित रहेर 10वटा महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू प्रस्तुत गर्नेछौँ। यदि तपाईँ शिक्षक लाइसेन्स अथवा शिक्षक सेवा को चाहिँ तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। आउनुहोस्, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1मा, शिक्षणका आधारभूत सिद्धान्त के हुन्? प्रश्न फेरि एकपटक, शिक्षणका आधारभूत सिद्धान्त के हुन्? अप्सनहरू रहेको छ अप्सन ए व्यवस्थित योजना, अप्सन बी शिक्षक केन्द्रित दृष्टिकोण, अप्सन सी अनुभव आधारित शिक्षण र अप्सन डीमा रहेको छ बाल अधिकारको अवहेलना। प्रश्न नम्बर 1 को सही आन्सर चाहिँ कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन सी अनुभव आधारित शिक्षण। शिक्षणका आधारभूत सिद्धान्त चाहिँ तल दिएको मध्ये अनुभव आधारित शिक्षण चाहिँ हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2मा, प्रभावकारी शिक्षणको मुख्य विशेषताहरू के हुन्? प्रश्न फेरि एकपटक, प्रभावकारी शिक्षणको मुख्य विशेषताहरू के हुन्? अप्सनहरू रहेको छ अप्सन ए स्पष्ट उद्देश्य, अप्सन बी जटिल भाषा, अप्सन सी विद्यार्थीको अनदेखा र अप्सन डीमा रहेको छ स्रोतको अभाव। प्रश्न नम्बर 2 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन ए स्पष्ट उद्देश्य। प्रभावकारी शिक्षणको मुख्य विशेषतामा चाहिँ स्पष्ट उद्देश्य पनि पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3मा, शिक्षणको बालक केन्द्रित दृष्टिकोण के हो? शिक्षणको बालक केन्द्रित दृष्टिकोण के हो? अप्सनहरू रहेको छ अप्सन ए शिक्षकको नियन्त्रण, अप्सन बी विद्यार्थीलाई केन्द्रमा राख्ने, अप्सन सी पाठ्य योजनाको उपेक्षा र अप्सन डीमा रहेको छ नियमको कडाइ। प्रश्न नम्बर 3 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन बी विद्यार्थीलाई केन्द्रमा राख्ने। शिक्षणको बालक केन्द्रित दृष्टिकोण चाहिँ विद्यार्थीहरूलाई केन्द्रमा राख्ने हो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4मा, शिक्षकले अध्ययन वातावरण कसरी सुधार गर्न सक्छ? प्रश्न फेरि एकपटक, शिक्षकले अध्ययन वातावरण कसरी सुधार गर्न सक्छ? अप्सनहरू रहेको छ अप्सन ए अनुशासनमा कडाइ, अप्सन बी सकारात्मक सम्बन्ध स्थापना, अप्सन सी समूह कार्य निषेध र अप्सन डीमा रहेको छ पाठ्य सामग्री घटाउने। प्रश्न नम्बर 4 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन बी सकारात्मक सम्बन्ध स्थापना। शिक्षकले अध्ययन वातावरण चाहिँ सकारात्मक सम्बन्ध स्थापना गरेर चाहिँ सुधार गर्न सक्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5मा, गुणस्तरीय शिक्षाको मापदण्ड के हुन्? प्रश्न फेरि एकपटक, गुणस्तरीय शिक्षाको मापदण्ड के हुन्? अप्सनहरू रहेको छ अप्सन ए विद्यार्थीको रुचि, अप्सन बी शिक्षकको अनुशासन, अप्सन सी पाठ्यक्रमको कठोरता र अप्सन डीमा रहेको छ परिणाममूलक शिक्षण। प्रश्न नम्बर 5 को सही एन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन डी परिणाममूलक शिक्षण। गुणस्तरीय शिक्षणको मापदण्ड चाहिँ परिणाममूलक शिक्षण हो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6 मा, शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने पक्षहरू के हुन्? प्रश्न फेरि एकपटक, शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने पक्षहरू के हुन्? अप्सनहरू रहेको छ अप्सन ए विद्यार्थीको आवश्यकता, अप्सन बी शिक्षकको इच्छा, अप्सन सी सामग्रीको परिश्रम र अप्सन डीमा रहेको छ लामो समय। प्रश्न नम्बर 6 को सही एन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन ए विद्यार्थीको आवश्यकता। शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने पक्षमा चाहिँ विद्यार्थीको आवश्यकता पर्दछ। त्यस्तै प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा, शिक्षणमा श्रव्य दृश्य सामग्रीको उपयोग कसरी प्रभावकारी हुन्छ? प्रश्न फेरि एकपटक, शिक्षणमा श्रव्य दृश्य सामग्रीको उपयोग कसरी प्रभावकारी हुन्छ? अप्सनहरू रहेको छ अप्सन ए ध्यान आकर्षित गर्न, अप्सन बी समय खेर फाल्न, अप्सन सी पाठ जटिल बनाउन र अप्सन डीमा रहेको छ शिक्षकको स्थानमा प्रयोग। प्रश्न नम्बर 7 को सही एन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन ए ध्यान आकर्षित गर्न। शिक्षणमा श्रव्य दृश्य सामग्रीको उपयोग चाहिँ ध्यान आकर्षित गर्न चाहिँ प्रभावकारी हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 8 मा, प्रभावकारी पाठ योजनाको विशेषताहरू के हुन्? प्रश्न फेरि एकपटक, प्रभावकारी पाठ योजनाको विशेषताहरू के हुन्? अप्सनहरू रहेको छ अप्सन ए स्पष्ट उद्देश्य, अप्सन बी गोप्य योजना, अप्सन सी सामग्रीको अभाव र अप्सन डीमा रहेको छ जटिल व्याख्या। प्रश्न नम्बर 8 को सही एन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन ए स्पष्ट उद्देश्य। प्रभावकारी पाठ योजनाको विशेषतामा चाहिँ स्पष्ट उद्देश्य पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9 मा, शिक्षण प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ? प्रश्न फेरि एकपटक, शिक्षण प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ? अप्सनहरू रहेको छ अप्सन ए समूह कार्य, अप्सन बी शिक्षकको नियन्त्रण, अप्सन सी पाठ्यक्रम घटाउने र अप्सन डीमा रहेको छ विद्यार्थीलाई बोल्न नदिने। प्रश्न नम्बर 9 को सही एन्सर चाहिँ कमेन्ट गर्नुहोला।
छ। यसको सही आन्सर रहेको छ अप्सन ए समूह कार्य। शिक्षण प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता सुनिश्चित गर्न चाहिँ समूहको कार्य गराउन सकिन पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 10 मा समस्या समाधान शिक्षण विधिको चरणहरू के के हुन्? प्रश्न फेरि एकपटक, समस्या समाधान शिक्षण विधिको चरणहरू के के हुन्? अप्सनहरू रहेको छ। अप्सन एमा समस्या पहिचान, योजना, कार्य र अप्सन बीमा रहेको छ समस्या लुकाउने, अध्ययन, निष्कर्ष, सीमा रहेको छ अन्यलता, समाधान र अप्सन डीमा रहेको छ परिणाम बिना निष्कर्ष। प्रश्न नम्बर 10 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन ए समस्या समाधान शिक्षण विधिको चरणहरूमा चाहिँ समस्या पहिचान, योजना र कार्य पर्दछ। हामीले आज चाहिँ यसरी 10वटा महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू शिक्षण विधि, सरी शिक्षण प्रविधि र सिद्धान्तमा आधारित रहेर छलफल गऱ्यौँ। यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। हाम्रो डिजिटल साथी युट्युब च्यानलमा चाहिँ दैनिक रूपमा यस्ता महत्त्वपूर्ण प्रश्नहरू चाहिँ प्रस्तुत गरिनेछ भन्दै अर्को भाग 2 मा चाहिँ हामी 10वटा फेरि महत्त्वपूर्ण प्रश्नहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको दिन शुभ रहोस्। नमस्कार।